दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपाली काङ्ग्रेस त फुट्ने भयो होइन? अब
फुटोस्, अब भिरबाट आम फाल्नेलाई राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन है। नेपाली कङ्ग्रेस त फुट्ला जेसुकै होला, तर स्वतन्त्र पार्टी फुट्ला भन्ने पो डर भइसक्यो छ।
स्वतन्त्र पार्टी चाहिँ किन?
अब अहिलेदेखि नै गुटबन्दी छ भन्दैछन् है। अब अहिले बिहान मसँग कार्यक्रम चलाउने एकजना भाइले अजित डोभाललाई हाम्रो उनको प्रधानमन्त्रीको प्रमुख सल्लाहकार के कुमार बेन होइन, उनीले जुलाईको फर्स्ट विकमा भेटेर आएको अरे भन्छन् है।
कुमार बेन,
अब मेरो मान्यता के छ भने मोदीले कमसेकम मोदीले चाहिँ यो बल्ल बल्ल आएको बहुमतको सरकार टुटाउन चाहिँ चाहँदैन। बरु उसले बालेनलाई माया मार्न सक्छ, अरूलाई नेतालाई माया मार्न सक्छ, बाँकी 178 जनालाई चाहिँ उसले जोड्न कोसिस गर्दैछ जस्तो लाग्छ मलाई। त्यो चाहिँ म विश्वस्त छु, किनभने यहाँ अस्थिरता भयो भने भारत र चाइनाको रिलेसनमा डाइरेक्ट असर पर्छ। त्यो 1100 किलोमिटर हाम्रो बोर्डर स्टेट भएको हुनाले है। अब अहिले भू राजनीति पनि यस्तो उथलपुथल छ कि दुनियाँ कुन बाटो जान्छ भन्ने कुरा अबको केही महिनापछि हुने ब्रिक्सको सम्मेलनबाट हुन्छ।
तपाईँले कुमार बेनले अजित डोभाललाई भेटेको जो सन्दर्भ उल्लेख गर्नुभयो, मैले यहाँलाई सोधिरहेको थिएँ नेपाली काङ्ग्रेस त फुट्ने भयो भनेर भन्दै गर्दा यहाँले भन्नुभयो रासोपा चाहिँ फुट्ने जस्तो देखियो भनेर।
त्यही त होइन, म
अनि कुमार बेनले अजित डोभाललाई भेट्दाखेरि कसरी रासोपा फुट्छ?
अब अहिले बालेनलाई नै यो भेट चाहिएको छ भनेर त म सुरुदेखि नै भनिराखेको छु नि। अहिले जुन भेटको चर्चा छ, त्यो भेटको चर्चामा अस्ति जोइन्ट सेक्रेटरी आएका थिए परराष्ट्रको भारतको, त्यसले सेटिस्फ्याक्टरी कुरा गर्न सकेन जस्तो, या कुनै उसले लान सन्देश लान सकेन यहाँबाट। त्यसलाई क्लियर गर्नको लागि कुमार बेन गएको हुनुपर्छ। अहिले हिजो जुन दुईटा कर खारिज गर्यो सरकारले होइन, त्यसपछि आजदेखि पेपरहरूमा पनि र अनलाइन खबरहरूमा पनि स्वर्णिमसँग चाहिँ 30-35 जना सांसद उनले आफ्नो गोठ बनाएको छ भनेर भन्दैछन्। र यही चिजको प्रभाव चाहिँ जुन शक्तिले बालेनलाई या यो दुई तिहाई ल्याइदियो, त्यहाँ ठाउँमा बालेनलाई पुर्याइदियो, त्यही शक्ति नै बालेनबाट असन्तुष्ट छ भन्ने कुरा चाहिँ उसको एरोगेन्सले देखायो क्या। यो 4 महिनाले ऊ नै सन्तुष्ट छैन। बालेनलाई अगाडि बढ्न दियो भने यहाँ चाहिँ स्थिरता हुने भयो, स्थिरता भयो भने उसले भारतलाई अस्थिर गराउन सकेन। अहिले पछि आउँला, अहिले भारतमा पनि त्यहाँ आन्दोलन चलि नै राखेको छ। त्यसैको यो एउटा सिलसिला हो क्या, चेन रियाक्सन हो।
तपाईँको भनाइ बालेनलाई जसले प्रमोट गर्यो उसैले नै यति बेला रुचाएको छैन।
रुचाएको छैन, किनभने उसले नेपालमा स्टेबिलिटी ल्याइदिन्छ भन्ने डर भयो, किनभने दुई तिहाई ब्रुट मेजोरिटी छ नि त। त्यसको असर कङ्ग्रेसमा परिराखेको छ। कङ्ग्रेसलाई पनि फुटिराख्न अवस्थामा पार्यो भनेदेखि वैकल्पिक शक्ति यहाँ डेमोक्रेटिक शक्ति हुन सक्दैन भन्ने त्यो शक्तिकै हुनुपर्छ मेरो विचारमा। उसले एमालेमा त धेरै कोसिस गरे पनि एमाले फेरि खुट्टा टेक्न थाल्यो। जेसुकै होस्, बरु पार्टी एकताको लागि भए पनि हामीले ओलीजीलाई नै साथ दिनुपर्छ भन्ने कुरा देखाएको छ। र त्यो अस्थिरता बनाउनको लागि कङ्ग्रेसले यसपालि प्रदेश सरकारबाट चाहिँ कम्युनिस्टहरूको गठबन्धनबाट बाहिर निक्लिएको छ। हेर्नुहोस्, त्यो हुन त अब आउने स्थानीय इकाइ र प्रदेशको चुनावमा एक्लै जाने भनेर भन्छ, तर यसको डिप असर चाहिँ केमा पर्छ भने अब आउने चुनावमा कसैको पनि बहुमत नआउने स्थिति भयो भने यहाँ अस्थिरता भयो। जब देश अस्थिर हुन्छ उसले सहारा खोज्छ। स्थिर देशले कहिले पनि सहारा खोज्दैन, उसले सहयोगी खोज्छ, पार्टनर खोज्छ, सहयात्री खोज्छ, उसले सहारा चाहिँ खोज्दैन।
मैले यहाँलाई रोकेर सोधेँ, जस्तो रासोपालाई नि फुटाउने प्रयास कहाँ कहाँबाट कसले कसो कसो गरी गरिरहेछन्, यसमा अलिकति डिटेलमा भनिदिनुहोस् त।
हेर्नुहोस्, अमेरिकन स्पष्ट राखेको छ, त्यो कुरै छैन। रविको दिमाग सन्क्यो त्यो अस्ति भारतको भ्रमणले, उसलाई के भ्रम पर्यो भनेदेखि म बाहेक चाहिँ नेपालमा भारतले साथ दिने नेता अर्को छैन भन्ठान्यो। उसले बुझेन के भनेदेखि बालेनको जुन एरोगेन्स हो, आफूलाई मात्रै माथि राखेर बन्द कोठामा बन्द हुँदाखेरि उसलाई बोलाएको हो, उसलाई पार्टीलाई एक ढिक्का बनाओस् भनेर बोलाएको हो। उसले के सोच्यो भने मसँग भारत मोदीको समर्थन छ, स्वर्णिमलाई लियो भने अमेरिकाको समर्थन हुन्छ र म बालेनलाई हटाउन सक्छु भन्ने उनको त्यो दिमागमा आएर अहिलेसम्मका जति घटना छन् त्यो घटना भएको हुनुपर्छ। कङ्ग्रेस नमिल्ने कुनै कारणै छैन, कुनै कारण छैन। किन मिलिराखेको छैन त्यसैमा आश्चर्य छ। अहिले आश्चर्य के छ भनेदेखि तपाईँलाई अहिलेको महाअधिवेशन जुन 15औँ महाअधिवेशन आउँदैछ त्यसमा सबैलाई भाग लिन दिएदेखि त कुरा सिद्धिएकै छ नि। दुवै पक्ष अहिलेको रिन्यू गरेका र पुरानालाई पनि हालिदिएदेखि त सबै कङ्ग्रेसी त हुन् नि, किन चाहिँ मिल्दैन? आखिर बाहिरको एमालेका के अरे सदस्य आएर त्यो महाधिवेशनमा भाग लिने त होइन होला। अलरेडी इस्ट्याब्लिस्ड कङ्ग्रेसीहरूलाई किन चाहिँ भित्र पस्न दिइराखेको छैन? र यिनीहरूले अहिले फेरि हेर्नुहोस् न, शेरबहादुरको इन्ट्री भएको छ। हिजो सबैभन्दा हाँस उठ्दो कुरा चाहिँ बीपीको स्मृति दिवसमा जसरी बीपी आउनुभयो 33 सालमा, 33 सालको बीपीको नेपाल आउनु र अहिले हङकङबाट शेरबहादुरले नेपाल आउनुलाई यिनीहरूले बराबर लेभलमा राखेर यिनीहरू व्याख्या गरिराखेको छन्। यो इतर पक्षको कुरा गर्दैछु म। त्यसले के देखाउँछ भने अहिले यहाँ कसको आडमा आउँदैछ त शेरबहादुर? पक्कै पनि अमेरिकन आडले नै आइराखेको छ। कसले अहिलेसम्म ओली र रमेश लेखक र दीपक खड्काको मुद्दा किन दर्ता भएन 4 महिनासम्म? समात्न चाहिँ हुने, मुद्दा चाहिँ दर्ता नहुने कारण के? किन भनेदेखि यो अस्थिरताको लागि यो संविधान जरुरी छ र यो चाहिँ व्यवस्था जरुरी छ। त्यसलाई बचाउनको लागि को छ त? जनता छ भनौँ भने भदौ 24 गते जनताले यो व्यवस्था र यो संविधानलाई फ्यालेकै हो। फेरि जुन शक्ति थियो त्यसैले ल्याइदिएको। आज यो सरकार चाहिँ त्यही व्यवस्थालाई बचाउन अगाडि सरेपछि त कसको आधारले चढ्छ? जनता नभएपछि कार्यकर्ता चाहियो। कसको कार्यकर्ता हुने भए? कङ्ग्रेसका कार्यकर्ता। के अरे गगन पनि यही संविधानको रक्षा गर्छु भन्छ, ओली पनि यही संविधानको रक्षा गर्छु भन्छ, प्रचण्ड पनि यही संविधानको रक्षा गर्छु भन्छ, स्वतन्त्र पार्टीको महाअधिवेशनमा पनि यही संविधानको रक्षा गर्ने भनेपछि त जनता बाहेक कार्यकर्ता नभइकन चाहिँ यो नटिक्ने भयो यो व्यवस्था। यिनीहरू बुझ्नुहोस् न कुन स्वार्थ र कुन शक्तिले यिनीहरूको कन्ट्रोलभन्दा बाहिरको शक्तिले गरेको छ। यो त सफा कुरा के छ भन्नुहुन्छ भने अमेरिकाले जसरी सिटिङ प्रेसिडेन्टलाई किडन्याप गरेर लग्यो कि लगेन भेनेजुएलाको, अहिले दरबार काण्ड, दरबार हत्याकाण्डको बडा चर्चा छ रोहितजी।
हो कि के अब चाहिँ बालुवाटार काण्ड हुने हो? त्यो सम्भव छैन, सम्भव छैन। भन्नुहोस् त, अहिले $10 मिलियन भनेको 1 करोड डलर हो। 1 करोड डलर दियो भने यहाँ आमा बेच्ने मान्छे छन्, स्वास्नी बेच्ने मान्छे छन्, आफ्नो बाउलाई मार्ने मान्छे छन्। हामी एक अर्का नेपालीलाई मारिराखेको छौँ युक्रेनमा। युक्रेनबाट पनि लड्छौँ, रसियाबाट पनि लड्छौँ। अब अहिलेको खाडी युद्धमा भर्ना खुलेको छैन नि, भर्ना खुले त हाम्रो नेपाली पनि त्यहाँ जान्छन्। हाम्रो नेपालको स्थिति यस्तो छ, यसको फाइदा कसले लिन्छ? जसलाई अस्थिरता चाहिएको छ। ट्रम्प ओह्रालो लागिसकेको छ, अबको केही महिनापछि ब्रिक्समा चाहिँ चाइनाले के गर्छ? किनभने अब अल्टिमेट कम्पिटिसन चाइनाको भनेको भारतसँगको हो। अब यही मौकाले चाइनाले पनि भारतलाई जति न्याक्न सक्छु न्याक्न पाउने सक्छु भनेर मौका छोपेर यसले पनि साथ दिएको छ कि कसलाई थाहा छ? तपाईँ सोच्नु भएको छ हाम्रो पोलिटिक्स भित्रबाट चलेको छ, हाम्रा नेताले चलाएका छन्, यिनीहरूको बेस के छ? न सभ्यता मान्छन्, न आस्था मानेको छ, न संस्कृति मानेको छ। अहिले एउटा नयाँ पार्टी जन्मियो हर्कको, हो कि होइन? यो चुनावमा जन्मेको पार्टी हो नि। आज त्यसले जानी नजानी, म नजानी त खालि एउटा बेनिफिट अफ डाउट दिएको मात्रै हो, नजानिकन कोही लागेको छैन कि त त्यसलाई ब्ल्याकमेल गरेको छ। अहिले गृहयुद्धको चर्चा सुरु भइसक्यो। किन चर्चा भइसक्यो? नेपालमा स्टेबिलिटी आउँछ भनेर नै यो चर्चा भइराखेको छ नि। तपाईँ हामीले बुझेको छैन। यो 33-35 वर्षभित्र के भयो त्यसलाई इतिहास हेरौँ न। यही 35 वर्षभित्रका मान्छेहरू अहिले एक्टिभ छन्। हामीले किन युवाहरू आउनुपर्छ, नयाँ चेन्ज आउनुपर्छ, नयाँ सोच आउनुपर्छ भनेर हामीले भनेको थियो भने त्यसमा कमसेकम नेपाल बुझेको हुनुपर्छ, नेपाली आउँछ भन्ठानेको थियौँ, विदेशबाट सञ्चालित आउँदैन भनेको थियौँ। तर अहिले हेर्नुहोस् त, कम्पोजिसन हेर्नुहोस् त, तपाईँ हाम्रो प्रतिनिधि सभाको 80% मान्छे पश्चिमाबाट प्रभावित छन्। अहिले हेर्नुहोस्, मलाई भारतीय पक्षको भन्छन् या भारतीय दलाल भन्छन्, अहिले धेरै कम भएको छ। म त्यो मान्छु, मेरो सफ्ट कर्नर भारतपट्टि छ, किनभने हामी 90% डिपेन्डेन्ट छौँ भारतबाट, पहिलो कुरा। दोस्रो कुरा, मेरो बचपनदेखि जवानी नै भारतमा बितेको छ, म भारतलाई राम्ररी चिन्दछु। के म भारतीय भए त? भर्खर वर्ल्ड कप सिद्धिएको छ, तपाईँले पनि हेर्नुभयो होला। मेसीका फ्यान कति थिए नेपालमा? उनीहरूले अर्जेन्टिनालाई ब्याट लगाए, कतिले लगाए है। के तिनीहरू मेसीका फ्यान भएपछि अर्जेन्टिना भए त? तपाईँले कसैलाई साथ दिनु, कसैको तारिफ गर्नु, तपाईँ कसैबाट इम्प्रेस हुनु बेग्लै कुरा हो। तर तपाईँ इम्प्रेस भएर आफ्नै परिवार बिगार्नुहुन्छ भने त्यो चाहिँ तपाईँ राष्ट्रघात हो नि त। आज हेर्नुहोस् त, गगन धर्मनिरपेक्ष भन्छ, उसलाई थाहा छैन भारतको संविधानमा, अम्बेडकरले लेखेको संविधानमा धर्मनिरपेक्ष थिएन। कसले राखेको? इन्दिरा गान्धीले संशोधन गरेर राखेको। किन राखेको? जब कङ्ग्रेस फुट्यो, जब कङ्ग्रेस कमजोर भयो, त्यस बेला उसलाई भोट चाहियो। भोट चाहिँदाखेरि अपिजमेन्ट, तुष्टिकरणको राजनीति सुरु हो। आज हेर्नुहोस् त, 2/3 पाउने सरकार, 2/3 पाउने पार्टी तुष्टिकरणको राजनीतिमा लागेको छ। यो लाजमर्दो होइन हामी नेपालीलाई। हामीले भदौ 24 गते गरेको त्यागको धोका भएको छ। फागुन 21 गते हामीले 2/3 बहुमत दिएर पठाएको किन यी भाइ बिनालाई भनेदेखि यिनीहरू कोहीसँग नदबुन्, देशलाई हाम्रो एक सूत्रमा बाँध्नको लागि हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई आधार मानुन् भनेर हामीले 2/3 दिएको हो। यो विदेशी प्रभाव या यो तपाईँको जुन मिडिया, सोसल मिडियाको प्रभावले दिएको होइन, बुझेर दिएको हो जनताले। त्यो बुझाउने तपाईँहरू हो। म कति भन्छु, तपाईँहरू आफूलाई चिन्नुहुन्न। यो त मृग एकछिन
अहिले तपाईँले अहिले जुन डर त्रास भनेर भन्नुभयो नि, के अहिले यी नेताहरू तपाईँले जो तपाईँको शब्दमा जो भाइ बहिनीहरू होइन, सांसदहरू जसलाई त्यहाँ पठाए, उनीहरूमा डर त्रास त्यो देखिन थाल्यो भन्ने कुरा कहाँ कसरी देखिरह?
देखिन थालेको छ नि। ए बाबा सुन्नुहोस् न, मान्छेले के भन्छ, एउटा नेपालीमा भनाइ छ भने जुन टाउको कसैको अगाडि झुक्दैन त्यो परिवार र छोराछोरीको कारणले झुक्छ। मान्छेले कम्प्रोमाइज गर्छ क्या, हरेक मान्छेको ब्रेकिङ पोइन्ट हुन्छ रोहितजी, त्यो पार गर्न चाहँदैन कोही पनि। मेरा कति चिज छन् जो म बाहिर ल्याउन चाहन्न, छन् सबैका, तर म किन डराउँदिनँ भनेदेखि मेरा जे कमजोरी छन् त्यसले समाजलाई विकृत पारेको छैन, त्यस कारणले म डराउँदिनँ। तर यस्ता छन् अहिले हाम्रा बुद्धिजीवी भन्नुहोस् न, अहिले हाम्रै तपाईँहरूका च्यानलमा बोल्नेहरू पनि छन् है, तिनीहरू कुनै न कुनै टाइममा, चाहे पञ्चायत टाइममा होस् चाहे बहुदल टाइममा होस्, उनीहरू पावरको सर्कलभित्र थिए, तिनीहरूले त्यो इन्जोय गरेका छैन। अहिले यी भाइ बिनाका कुरा हेर्नुहोस्, अहिले तपाईँ यिनीहरूको चाहिँ सम्पत्ति विवरण हेर्नुहोस् न, सबै छक्क परेका छन् नि। त्यो सम्पत्ति कहाँबाट आयो? उसको बाउ कुन व्यवस्थामा टिकेको थियो, उसको गार्जियन कुन व्यवस्थामा टिकेको थियो, यही व्यवस्थामा हो कि होइन? यो व्यवस्थामा जो छ, मैले घुस दिएको छु, मैले घुस नदिकन मेरो कामै हुँदैन त मैले घुस दिएको छु, मैले प्रधानमन्त्रीलाई घुस दिएको छु, ल यो पनि भनिदिएँ मैले, हो त नि।
प्रधानमन्त्रीलाई
अब अरू कुरा छोड्नु, अब यो कुरा नगर्नुहोस्, होइन, त्यो जुन दिन पर्ला त्यो म भनिदिन्छु, छोड्नुहोस् न।
के सन्दर्भमा दिनुभयो? होइन भनिहाल्नुभयो होइन, अहिले यो तपाईँले यो सन्दर्भ नै नआएको बेलामा नै भनिदिनु भयो
तेरिका यो कुरै छोड्नुहोस्, यो लय बिग्रियो क्या।
होइन, तपाईँले सुरु गर्नुभयो अनि।
मैले त्यही त, किनभने त्यो नदिकन कसैले कानै सुन्दैन, गर्नुहुन्छ के? मैले आफ्नो घर बेचेँ, के को लागि बेचेँ? त्यही बजारबाट उठाएको पैसा तिर्नलाई बेचेँ। त्यो त तपाईँलाई थाहा छ नि, तपाईँले मेरो घर त देख्नु भएको छैन गोदावरीमा, के म बौलाएको थिएँ र मैले घर बेचेँ? आज भाडाको घरमा बस्छु। त्यो मैले भनेर म अर्को दुर्गा प्रसाई हुन चाहन्न।
तर दिन चाहिँ दिनुपर्ने बाध्यता आइलाग्यो होइन।
नभइकन तपाईँको व्यवहारै चल्दैन, तपाईँको घरमा भाँडै बस्दैन, गर्नुहुन्छ के? त्यसबाट निस्किन्छन् यी भाइ बिना भनेर सोचेको थियो, तर निपोकिट निपोकिट भनेर यिनीहरूले भनेको हो कि होइन? यी सबै त निपोकिट रहेछन् नि त। यही व्यवस्थाको रस चुसेर त्यो डिएनए भित्र त रहेछ नि, त्यो त देखिँदैछ नि। त्यसैले ब्ल्याकमेल गर्दैछ, त्यसैले ब्ल्याकमेल गर्दैछ। तपाईँ भन्नुहोस् त, एउटा गृहमन्त्री राजीनामा गर्छ, उसको जाँच गर्नको लागि एउटा कमिटी बन्छ होइन, आयोग बन्छ, उसले क्लिन चिट पाउँछ, तर केले क्लिन चिट दियो, कसरी क्लिन चिट दियो, त्यो अहिलेसम्म आउँदैन। यस्तो पनि प्रजातन्त्र हुन्छ? यसलाई प्रजातन्त्र भन्छ? अनि के को लागि 76 जनाले आत्मदाह गरे, किन गरे?
त्यति बेला त पारदर्शिताका लागि, जवाफदेहिताका लागि, भ्रष्टाचार नियन्त्रणका लागि, मनपरी तन्त्रको अन्त्यका लागि भनेर भनियो।
अनि हो त नि, म त आफै भन्छु तपाईँसँग रोहितजी मेरो सङ्गत भएको झन्डै 10 वर्ष हुन आँटिसक्यो है। त्यो 10 वर्षभित्र तपाईँले त मलाई राम्ररी चिन्नु भएको छ, सङ्गत छ हगि। मैले यो 10 वर्षभित्र तपाईँलाई मैले के भने भने मैले यो 35 वर्षको कुशासनमा मेरो पनि हात छ भन्दैछु त म।
मैले भोट नमागिदिएको भए, मैले प्रचार नगरिदिएको भए, मैले भोट नदिएको भए गिरिजाबाबु जन्मिन्थ्यो होला त हामी जस्ताले। अहिले म पस्ताउँदैछु, मैले मन्त्री खान नपाएको होइन, राजाकै टाइममा पाएको थियो। मैले लोकेन्द्र बहादुरलाई सूर्यबहादुर मेरो त दाजु हो नि सूर्यबहादुर, उसलाई हटाएर प्राइम मिनिस्टर बनाउन मैले र परशुरामजीले सहयोग गरेर दरबारले उसलाई प्राइम मिनिस्टर बनाइदिएको हो नि। मलाई त रापम्साको मनोनित गरिदिन्छु बस्नेतजी आउनुहोस् भनेर चाहिँ म पञ्चायती व्यवस्थामा खान्न भने 48 सालमा त गिरिजाबाबुले टिकट दिएको थियो मलाई चुनाव लड्नको लागि, लडिनँ नि। तर किन भनेदेखि यिनीहरूले गरिहाल्छन् भने गरेनन्। युवालाई भनेर मैले 79 सालको चुनावमा, आज राष्ट्रिय सवाल मेरो च्यानल छ, एउटा अभियान हो मेरो, त्यस बेलामा युवा सवाल भनेर म काठमाडौँ जिल्ला, ललितपुर जिल्ला, मोरङ जिल्ला, सुनसरी जिल्ला, झापा जिल्लाको कलेजमा गएर मैले युवाहरूलाई एउटै चिज भनेको थिएँ, तिमीहरू बाहिर जान्छौ त्यो म रोक्न सक्दिनँ, मैले रोक्नु पनि हुँदैन, तर तिमीहरूले भोट नहालिदिँदाखेरि तिमीहरूले देश चाहिँ अन्धाहरूको हातमा देऊ, भ्रष्टाचारीहरूको हातमा देऊ भनेर प्रचार गर्न जाने मै नै हो नि त। तोसिबा कार्कीलाई त भोट मैले मागिदिएको छु नि त, त्यो उसलाई थाहा छैन होला, तर जसले जसले मलाई भन्यो मैले गएर मागिदिएको छु। म चेन्ज चाहन खोजेको हो नि। आज भदौ 24 गते जसरी पुराना नेतालाई फ्याल्यो, सबैभन्दा खुसी म भएको थिएँ, सबैभन्दा खुसी म भएको थिएँ अब चेन्ज आयो भनेर। किन म खुसी भएको थिएँ भनेदेखि मेरो लिमिटेड टाइम छ नि, म तपाईँ जस्तो यङ छुइनँ, त्यो मलाई थाहा छ। म आफ्नै आँखाको अगाडि परिवर्तन भएको र देश सही बाटोमा लागेको देख्न चाहन्थेँ, म हेर्न चाहन्थेँ। आज त्यो चिजको तुषारापात कहिले भयो भने 27 गते जब सुशीला कार्की प्रधानमन्त्रीमा शपथ ग्रहण गरिन् र चुनाव र यो संविधान रक्षा गर्नको लागि र यो म प्रधानमन्त्री भएको हो, यो प्रधानमन्त्री बनाउनेमा मेन स्ट्रिम ठुला पार्टी र भनेको छ, र भनेको छ, र जेनजी आन्दोलन पनि भनेको छ। त्यसको अर्थ बुझ्नुहोस् न। त्यहीँदेखि यो धोका भयो भनेर पहिलो भन्ने मान्छे म हुँ।
अब चाहिँ आशा छैन।
अब यो चाहिँ बडा लामो सास लिएर सोच्नुपर्ने स्थिति छ। हेर्नुहोस् अघि अब कता हेरौँ, कता हेरौँ। मैले जिन्दगीभर जहाँ डेमोक्रेसी छ भनेर हेरौँ भनेर भनेदेखि त्यहाँ हेरेर पनि लाज लाग्न थालिसक्यो आफैलाई। मलाई पछतावा छ मैले कङ्ग्रेसलाई भोट हालेकोमा। म पर्सनली तपाईँलाई थाहा छ, म पर्सनली सबै प्राइम मिनिस्टरले मलाई चिन्छ, त्यो पनि तपाईँलाई थाहा छ। मैले राष्ट्रिय सरकार माग भनेर जब ओलीजी प्राइम मिनिस्टर हुँदाखेरि 87मा मात्रै संविधान संशोधन हुन्छ भनेपछि शेखरलाई मैले राष्ट्रिय सरकार माग, नभए सिद्धिन्छौ तिमीहरूको पोलिटिक्स सिद्धियो भन्ने मान्छे म नै हो। यो चुनावमा जब जाँदाखेरि तिमी चुनाव नलड भनेर बारम्बार भन्ने मान्छे म नै हो शेखरलाई। आज यस्तो अवस्था, कस्तो अवस्था छ हेर्नुहोस्। 1977मा, 1976मा जब चाहिँ भारतमा इन्दिरा गान्धीले आफू चुनावको नतिजाको विरुद्धमा उनले मुद्दा हारेर जब उनको लोकसभाको सिट अदालतले बदर गरिदियो, त्यसपछि उनले इमर्जेन्सी लगाएर सबैलाई थुनेपछि, त्यसपछि सबै पार्टीहरूलाई थुनेपछि, त्यसपछि जयप्रकाश नारायणजी अगाडि उभिएर विपक्षी दल सबैलाई सँगै राखेर 77को चुनावमा हराएको। आज नेपाल त्यही स्थितिमा छ। एउटा जयप्रकाश नारायण चाहिएको छ भनेर म भन्दैछु नि। अब सबैलाई एक पारेर आफू त्यसमा नहुने क्याटलिस्टको काम गर्ने, यो कुरा तपाईँलाई म तपाईँहरूकै च्यानलबाट म भनिदिन चाहन्छु। यो कुरा मैले शेखरलाई भनेको छु। मलाई अलिकता सन्तुष्ट हिजोको शेखरको एउटा कार्यक्रममा उनले अब राष्ट्रिय एकता चाहिएको छ, हाम्रो पार्टीहरू शक्ति, पोलिटिकल शक्ति र बाहिरका शक्ति पनि भनेको छ। हेर्नुहोस्, त्यो चाहिँ याद गर्नुहोस्। हो, सही बाटो यो हो। मैले अहिले भनेको होइन, यो चुनावमा जानुभन्दा पहिले र सुशीला कार्कीको प्राइम मिनिस्टर हुँदाखेरि नै शेखरलाई मैले तिमी अब जयप्रकाश नारायणको रोलमा बस र देशलाई एकजुट बनाउनपट्टि लाग भनेको छु। आज लागेका छन्। अब कति सफल हुन्छन् कति सफल हुँदैनन् त्यो म जान्दिनँ, तर उनको यसमा सफल हुने एउटै मात्रै फर्मुला छ, त्यो के हो भनेदेखि उनीले कुनै पनि पोस्टको आशा गर्नु हुँदैन, जयप्रकाश नारायण भएर बस्नुपर्छ। जयप्रकाश नारायणले चाहेको भए मोरारजी देसाईको ठाउँमा उनी प्रधानमन्त्री हुन सक्थे। उनी त नेहरूको समकक्षी हो नि त, गएनन् नि त। महात्मा गान्धीले चाहेको भए के महात्मा गान्धी भारतको प्रधानमन्त्री हुन सक्ने थिएन? हो। नेल्सन मण्डेलाले चाहेको भए जिन्दगीभर नमरुन्जेलसम्म प्रेसिडेन्ट हुन सक्थे कि सक्दैनथे साउथ अफ्रिकाको? त्यो चिज आज नेपालमा चाहिएको छ। नेपाल वास्तवमै भू राजनीतिको भुमरीमा यसरी फसेको छ कि यो तहस नहस हुन सक्ने स्थितिमा छ। आज जुन भू राजनीति खेल उसमा भइराखेको छ, तपाईँको खाडी देशमा भइराखेको छ, त्यो अब नेपालमा सर्ने चान्सेस धेरै छ। त्यो चाहिँ कहिले थाहा हुन्छ भन्नुहुन्छ भने यो उसमा ब्रिक्सको नतिजा के हुन्छ, यो चिज सबैले रियलाइज गरिसकेका छ। खास गरी अहिलेका मुख्य मुख्य नेताहरू त्यो उनीहरूले रियलाइज गरिसकेका छ दुनियाँको। नेपालले एउटा चिज नेपालीले के बुझ्नु भनेदेखि यो स्वतन्त्र पार्टीलाई फुट्न नदिनेमा पुरा जोड लगाउँछ मोदीले। र म के सुन्दैछु भनेदेखि यो बालेनको भ्रमण भन्दा पनि यो जुन कुमार बेन गयो त्यो चिजले मलाई अझ त्यतापट्टि सोच्नलाई कर लगाइराखेको छ। त्यो के हो भनेदेखि यो साउनको बेलामा चाहिँ सोमबारे एउटा सोमबार पारेर केही घन्टाको लागि मोदीजी नै आउँदैछन् भन्ने सुनिराखेको छु। बालेनलाई, कमजोर बालेन, फुट्न आँटेको बालेनलाई मोदीले त्यहाँ बोलाएर आफू मुछिन चाहँदैन, त्यो चाहिँ लेखेर राख्नु।
अहिले भारतमा भइरहेको जुन कक्रोच आन्दोलन छ नि, हो, यसले पार्ने प्रभावका विषयमा चाहिँ भनिदिनुहोस् त, जस्तो के प्रभाव पार्ला, के होला?
अब हेर्नुहोस् रोहितजी, मैले अघि पनि भने, अघि म भारतलाई एकदम नजदिकबाट अध्ययन गर्न चाहन्छु सकेसम्म, सबै त म गर्न सक्दिनँ। किन गर्छु भने त्यहाँको डाइरेक्ट इफेक्ट नेपाललाई पर्छ हरेक चिजमा। अघि म के विश्वस्त छु भने अहिले म त लाइभ हेर्छु नि टिभीमा, म त बुढो मान्छे, अरू काम छैन, कहिले तपाईँहरू आउनुहुन्छ र इन्टरभ्यू दिन्छु, नभए म आफूलाई अपडेट राख्छु, सबै चिज हेरिराखेको छु। त्यो एक प्रकारले सिद्धिसकेको छ। अहिले त्यहाँ के छ कारण भन्नुहुन्छ भने तिनवटा बिल संविधान संशोधनको प्रस्ताव मोदी सरकारले अहिले त्यहाँको पार्लियामेन्टमा राखेको छ। तिनवटा के के छ भन्नुहुन्छ भने एउटा वुमन रिजर्भेसन बिल छ, त्यहाँ 33% सांसदको सिट चाहिँ महिलाहरूलाई रिजर्भ गरेर राख्ने एउटा त्यो। दोस्रो डिलिमिटेसन बिल भन्छ। त्यो डिलिमिटेसन बिल भनेको के हो भनेदेखि अहिले जुन बढ्यो 50 वर्ष पहिलेको जनसङ्ख्याको आधारले 543वटा सिट छ त्यहाँको लोकसभामा, त्यसलाई अहिले यो 50 वर्षमा करिब करिब 50% भन्दा बेसी जनसङ्ख्या बढेको छ। त्यहाँ एउटा लोकसभाको जुन भोटर छ, एभरेज भोटर 16 लाखभन्दा बेसी छ। हेर्नुहोस्, अमेरिकामा 7.5 लाख छ एउटा सांसदको, बेलायतमा 1 लाख छ। दुनियाँमा सबैभन्दा बेसी भोटर सङ्ख्या भएको कन्स्टिट्युसन भारतमा छ। त्यसलाई कम गरेर अधिक से अधिक भोटरसँग त्यो जुन जित्ने क्यान्डिडेटको सम्पर्क भइराखोस् भनेर सजिलो पार्नको लागि सिट बढाउने कुरा छ। तेस्रो छ वान नेसन वान इलेक्सन भनेको मतलब उसको केन्द्रीय समिति चुनाव र प्रादेशिक चुनाव सँगसँगै भन्ने छ। यसको लागि संविधान संशोधन गर्नु छ। उसँग अहिले एनडिए जुन गठबन्धन छ उसँग 293 भोट छ उनीहरूको। त्यसलाई 2/3 पुर्याउनलाई 61वटा भोट चाहिन्छ। त्यो 61वटा भोटमा चाहिँ उसले 34वटा भोट पाइसकेका छ साथमा, किनभने टिएमसी फुटिसक्यो, शरद पवार आइसक्यो, शिवसेना उद्धवको वापस आइसक्यो, 34वटा भएको छ। अब उसलाई चाहिएको छ 27वटा। त्यो हुँदैछ। त्यो पास हुन नदिनको लागि यो आन्दोलन भएको हो। मोदीले यो पास गर्यो भनेदेखि अर्को 15 वर्ष बीजेपीलाई अमेरिकाले हल्लाउन सक्दैन र यी विपक्षी पार्टीहरू कमजोर हुन्छन्, त्यसकारण उनीहरू मिल्नु परेको छ। अस्ति सुन्ते म भन्दैछु नि त, अस्ति बङ्गालमा ममता त सफा भइन् नि त, पार्टी नै सिद्धिसक्यो उनको हगि।
अब के हुन्छ त?
त्यो किन भयो भने उनले त्यो योभन्दा पहिलेको बैठक जुन सेसन थियो लोकसभाको त्यसमा विरोध गरेर त्यो बिल पास हुन दिएन, त्यसको नतिजा हो। अब जसले बिल पास के अरे विरोध गर्छ, युपीमा चुनाव छ, बिहारमा चुनाव छ, 6 महिनाभित्र तिनीहरू हार्ने डर छ। हेर्नुहोस्, र त्यसलाई मोदीलाई कमजोर पार्नको लागि अमेरिकाले यिनीहरूलाई साथ दिइराखेको छ। सबैलाई थाहा छ, यो खुल्लम खुल्ला छ। अब त अहिलेको दुनियाँमा त यो पारदर्शी दुनियाँ हो नि त, सबै खुल्लम खुल्ला छ रोहितजी। अब के हुन्छ भन्नुहुन्छ भने जुन चिज अहिले त्यहाँ नेपाल जस्तो गर्नुपर्छ भनेर चाहिँ जलाउनुपर्छ भनेर भन्ने राहुल नै छ, त्यो बाइट बाहिर अहिले भाइरल भएको छ भारतमा। यहाँको जस्तो आफू बोलेपछि एआई हो भनेर त्यहाँ भन्न पाइँदैन नि, त्यहाँ त तुरुन्तै टेस्ट हुन्छ नि त, हो कि होइन? त त्यो भएको हुनाले मोदीलाई कमजोर पार्नलाई यो आन्दोलन भएको। तपाईँ हेर्नुहोस् न, बङ्गलादेशको र नेपालको तुलना गर्छ यहाँसँग, भारतसँग। बङ्गलादेश इकोनोमिकल उसको ग्रोथ राम्रो थियो, धनी देश हुँदा हुँदै किन त्यहाँ भयो भने त्यहाँ चाहिँ आफ्नो नातेवाद, पार्टीका मान्छे र भ्रष्टाचार, त्यसको विरुद्ध हारेको हो नि, भगाएको हो नि त। नेपालमा के भएको, 35 वर्षको भ्रष्टाचार, नेपोकी नारा हेर्नुहोस् न, त्यहाँको नारा हेर्नुहोस् के छ भनेदेखि लिक पेपरमा पहिलो भएको निटको इक्जामको निट पेपरमा चाहिँ लिक भएको जो जो मान्छेले आत्मदाह गरे, आत्महत्या गरे, तिनीहरूलाई 1 करोड दिनुपर्ने, के अरे शिक्षा मन्त्रीलाई राजीनामा गर्नुपर्ने र प्रधानमन्त्रीले माफी मागिदिनु पर्ने। त्यहाँ भ्रष्टाचारको केस छ त। हेर्नुहोस् न, त्यो इक्जाम क्यान्सल गरेर चाहिँ फेरि निटको इक्जाम भयो। अहिले त्यसमा 11.5 लाख छात्रहरूले दिए, कहीँबाट एउटा पनि कम्प्लेन आएन। किन आएन भने यसपालि सरकारले सारा एयरफोर्स र इन्डियन आर्मीलाई दियो जिम्मा, त्यसकारण एउटा पनि भएन। तर त्यो त उठाउन सकेको छैन। निटले को इक्जामबाट पास भएकाले भर्ना पनि लिइसके, कसैले भन्न सकेका छैन। त यो केस हेर्नुहोस् न, यो र त्यो र बङ्गलादेश कति जमिन आसमानको फरक छ। भारत त्यो देश हो जुन अहिले 12 वर्ष पहिलेदेखि नै मोदीलाई फ्याल्न खोजेको हो नि, नसकेको मात्रै हो नि। 12 वर्ष पहिले मोदीको जुन तागत थियो आज कति फरक छ तपाईँ भन्नुहोस् त। 12 वर्ष पहिले ऊ 10-10 इकोनोमिक पावरमा पनि थिएन, आज थर्डमा हुँदैछ। आज मोदी भनेपछि सारा दुनियाँ एकतिर आउँदैछ। अहिले ट्रम्प र सीको बिचमा कुनै शक्ति छ भने त्यो भारत छ। अहिले ग्लोबल साउथ त्यता आइराखेको छ। रसियाको कारणले अहिले चाइनाले चुप लागेर बस्नु परेको छ। युरोपसँग, युरोपियन युनियनसँग फ्री ट्रेड एग्रिमेन्ट भएर अहिले अर्कै दुनियाँमा पुगिसकेको छ। अमेरिकाको व्यापार नभए पनि भारत अगाडि बढ्न सकिसक्यो। हेर्नुहोस् त, यी यङ जेनेरेसनका केटाहरूले जुन आन्दोलन गरेको छ, अस्ति मात्रै प्राइभेट ठिटाहरूले रकेट लन्च गरे, जुन चिज ठुल्ठुला साइन्टिस्टलाई गर्नलाई गाह्रो पर्छ। त्यसको एज ग्रुप कति छ थाहा छ तपाईँलाई? त्यो ग्रुपको 28 वर्ष छ। भनेपछि कोही 30 वर्ष छ भने कोही 26 वर्ष पनि छ नि त्यहाँ, कोही 25 वर्ष पनि छ नि। युथले बुझेको छैन मोदीले के गरेको छ। तपाईँ एजेन्डा हेर्नुहोस् न तिनीहरूको र यहाँको एजेन्डा, त्यहाँ ओली र मोदीको तुलना हुन्छ? त्यहाँ के अरे शेख हसिना र मोदीको तुलना हुन्छ? त्यसकारण यो तुइसकेको छ। उसले त्यही दिन जेपी नड्डा पहिलेको बीजेपीको अध्यक्ष हो अघि र अहिलेको सिनियर मिनिस्टर हो, उसले लिएर आएर कुरा गरिसक्यो। 23 गते गोली नचलाएर ओलीले ती भाइ बिनालाई बोलाएर, स्टुडेन्ट्सलाई बोलाएर जो चाहिँ युनिफर्ममा आएका थिए उनीहरूलाई यो 26वटा डिजिटल प्लेटफर्म खोलिदिन्छ, तिमीहरूलाई एजुकेसनमा के के चाहिन्छ भनेर 10 अरब म छुट्याइदिन्छु ल स्कलरसिपको लागि, तिमीहरू प्लान लिएर आऊ भनिदिएको भए यो सबै सुई हुने थिएन। हामीले सिकाउनु पर्ने। मैले त कति भने, प्रचण्डलाई भने, ओलीलाई भने, तपाईँ पत्याउनुहुन्न यो चिज, आफ्नो काल आफै खोजेका हुन्। यो कुरा मलाई दुःख के लाग्छ भने मैले शेखरलाई भन्दाखेरि अहिले शेखर सब कुछ लुटा के होस में आए तो क्या हुआ भनेको जस्तो अहिले आएका छन्। तर अझ पनि उसलाई म समर्थन गर्न तयार छु अगर ऊ जेपी नारायण हुन्छन् भने।
अब कुराकानीको अन्त्यमा यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उपसभापति तथा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेका बीचमा धुलेखलको एउटा होटलमा लामो संवाद दुईजनाका बीचमा, खानपान बसाइ सबै त्यहीँ गरेर होइन, सबै त्यहीँ नै गरेर जो भयो हो, यसले चाहिँ एक प्रकारको तरङ्ग सृजना गरेको छ।
24 घन्टा 24 घन्टा।
अब बालेनलाई के हो के हो भन्न थालेका छन्। तपाईँ कसरी हेर्नुहुन्छ? अघि नै पनि धेरै थोर त भन्नुभयो, यद्यपि यही विषयमा केन्द्रित रहेर भनिदिनुहोस् त।
म तपाईँलाई एक लाइनमा यसको बडा सटिक जवाब दिइदिन्छु। यो चिज मलाई मेरा भाइहरू यहाँ डेली आउनुहुन्छ, म त एउटा प्रोग्रामै चलाएको छु, तपाईँलाई थाहा छ। यही प्रश्न गर्दाखेरि मैले जे विश्लेषण गरेको थिएँ त्यसमा एउटा दर्शकले दिएको कमेन्टले यसको जवाब आउँछ। उनले के भनेको छ भनेदेखि यो बजेटको सेसनमा कमाइ हुन्छ, त्यो कमाइ बाँड्नको लागि त्यहाँ बसेका हुन् भनेर भनेको छ कमेन्टमा। त्यो बडा एकदम एप्रोप्रिएट लाग्यो मलाई। किन लाग्यो भने यसभित्र अर्को पनि रहस्य छ। जब तपाईँ कमाइ बाँडेर खानुहुन्छ भने तपाईँ त्यो कमाइ पचाउनको लागि षड्यन्त्र पनि गर्नुहुन्छ। मैले चाहिँ षड्यन्त्र भनेको थिएँ, त्यो भाइले सबै चिजलाई एउटै बास्केटमा हालेर त्यो कमाइ बाँड्न गएको। कमाइ बाँड्ने भनेको त एउटै ग्रुपको नभइकन त बाँड्नु न नि, कमाइ त पार्टनर हुनु पर्यो नि। मैले चाहिँ के भनेको थियो भने आफ्नो शक्ति अमेरिका र भारत मिलेर हामी दुईटा मिलेर यसलाई फ्याल्नुपर्छ भन्ने कुरा चाहिँ, किनभने अमेरिका पनि बालेनलाई सपोर्ट भयो भारतको भनेदेखि र बालेनले जनताको लागि काम गरिदिए भनेदेखि चाहिँ उनीलाई प्रभावमा राख्न सकिँदैन, यहाँ स्थिरता आउँछ भन्ने कुरा भएको हुनाले त्यो चिज हुनु
बालेनलाई फाल्नलाई रवि र स्वर्णिमहरू षड्यन्त्र गरिरहेछन् सिधाभन्दा।
षड्यन्त्र गराइरह उनलाई युज गरिराखेको छ अमेरिका र चाइना दुइटैले
रवि र स्वर्णिमलाई
एकदम। यो अहिले जति पनि पार्टीभित्र भएको छ यो सबै पश्चिमाको खेल हो। अहिले भन्नुहोस् न, केही नलागेर त्यो हर्कले मलाई भारतले चाहिँ कुटाउन लगाएको भनेर भन्यो। ल भन्नुहोस् त, त्यस्तो वाहियात दिमाग कहाँबाट आउँछ मान्छेलाई, कहाँबाट आउँछ? यस्तो पनि वाहियात गरेर दिमाग राखेर सोच राखेर तपाईँ राष्ट्रिय राजनीति गर्न सक्नुहुन्छ? तपाईँ त कुवाको भ्यागुता हुनुभयो, तपाईँलाई कुवाभन्दा बाहिर देखेकै छैन। दुनियाँ खोलिसक्यो। अहिलेको 21औँ सदीमा तपाईँहरूले दुनियाँलाई सबैको हात हातमा ल्याइदिएको छ, छ कि छैन?
हर्कले बुझेनन्।
बुझेन होइन, जनताले बुझिसके, नेताले बुझेनन्। यिनीहरू अझ पनि के भ्रममा छन् भनेदेखि हामी नै हो सबै सबै चिज भनेर। यो अहिले भन्नुहोस् न, स्वतन्त्र पार्टीको अहिलेको विधानमा पार्टीले भनेको कुरा मान्नुपर्छ या पार्टीले वापस बोलाउन सक्छ भन्ने छ। र स्वर्णिमले अस्ति दिएको वक्तव्य त्यो रिसोर्टबाट आइसकेपछि र यो कर क्यान्सल गर्यो, खारिज गरेपछि कि पार्टीको नीति अनुसार, निर्देशन अनुसार प्रधानमन्त्री र मन्त्रीले चल्नुपर्छ भनेर भनेको छ। बुझ्नुहोस् न, यो किन यो के अरे प्रायोजित किन हो भन्नुहुन्छ भने पार्टी भनेको के हो मैले तपाईँलाई त सिकाइराख्नु पर्दैन। पार्टी भनेको लाइक माइन्डेड र आफ्नो स्वार्थ मिल्ने एउटा झुन्ड हो त्यो। अघि संसद भनेको के हो? त्यहाँ संसदको मेम्बर हुनको लागि तपाईँले जनताको भोट लिएर आउनुपर्छ, जनताको प्रतिनिधि हुनुपर्छ। चाहे त्यो डाइरेक्ट जितेर आउनुहोस्, चाहे तपाईँ समानुपातिकमा आउनुहोस्। समानुपातिक पनि भोटैको आधारले क्यालकुलेट हुन्छ नि त, त्यो नभइकन हुँदैन। तपाईँलाई पार्टीमा जोइन गर्नको लागि जनताको समर्थन चाहिन्छ।
तपाईँले अघि जस्तो रवि र स्वर्णिम मिलेर बालेनमाथि षड्यन्त्र त्यो गर्न लगाइया छ भनेर भन्नुभयो होइन, यता रवि लामिछानेले रासपाको महाधिवेशनमा मेरातिर बल आयो भने पनि त्यो पास चाहिँ गरेर म बालेनतिरै दिन्छु, पास गर्छु भनेर भन्नुभएको थियो।
त्यस बेलासम्म सुन्नुहोस् न, अब म किन भनौँ है, म त्यस्तो चिप कुरा भन्नु, जति पनि विश्लेषकहरू के भन्छन्, राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन भन्छ।
त्यो भन्नका लागि मात्रै थियो।
त्यस्तो होइन। अहिलेको 21औँ सदीको राजनीति तपाईँ लुकाएर लुक्दैन, लुकाउन सक्नुहुन्न, त्यो मान्यता मेरो छ। किनभने तपाईँहरू जस्ता आँखा हुनुहुन्छ, तपाईँहरू जस्ता आँखा यो मेरो कारणले खुलेको होइन। तपाईँहरू मेरो घरमा आएर यो इन्टरभ्यू नलिने हो भने मेरो विचार जनताले कसरी थाहा पाउँछ? तपाईँहरूले यो सेवा गरेको छ देशलाई, यो सेवा गरेको हुनाले माथि सुत्ने बेलामा या कुनै अरू फ्री टाइममा मेरो विचार सुन्न पाएका छन् मान्छेले। म राइट छु भन्दिनँ म, तर 24 गतेको आन्दोलनमा म थिइनँ फिजिकली, तर मेरा लाखौँ दर्शक मध्येमा 1%ले पनि त्यसबाट प्रेरणा पाएर परिवर्तनको लागि त्यहाँ गएको छ भने त्यसमा मेरो then छ, म त्यसमा सन्तुष्ट छु नि। त्यो 1% भनेको हजारमा हुन्छ, म एकजना गएर के पनि हुँदैन। त्यो सेवा तपाईँहरूले गर्नुभएको छ, त्यसमा मैले तपाईँहरूलाई सहयोग गरेको छु, त्यति मात्रै हो कुरा। अघि यो चिज किन बुझ्दैनन्? यो जुन दिन छिटो बुझ्छ त्यो दिन नेपाल एउटा सेफ ह्यान्डमा हुन्छ। अझै पनि नेपाल सेफ ह्यान्डमा छैन। हामीले यङ जेनेरेसनलाई भोट दियौँ या शक्ति दियौँ भनेर जुन सोचेको थियो त्यो चिज
मैले यहाँलाई सोधिरहेको थिएँ, मैले सोधेको कुरा चाहिँ त्यो रविले भन्नुभएको थियो नि होइन, रवि लामिछानेले बल मतिर आयो भनेदेखि नि म पास गरेर बालेनतिर भनेर, होइन यो चाहिँ यो भन्नुभयो तर अर्कै उतिर सिधा यतातिर भनिदिनु न यसैमा।
मैले यति यति लामो कुरा भने होइन, कुरा उही हो होइन त्यो। ए बाबा,
उहाँले भन्नुभएको चाहिँ जे भन्नुभएको थियो नि अहिले अब त्यति बेला त्यो भन्नुभयो, अहिले चाहिँ तपाईँको बुझाइमा उहाँ नै बालेनमाथि षड्यन्त्र गर्न लागिसक्नुभयो।
तपाईँ एउटा कुरा भन्नुहोस् न, मैले त्यो मात्रै होइन, उनी के अरे भारतबाट फर्केर आइसकेपछि त्यस बेलामा सबैले अब मलाई सोधेका थिए कि रवि नै प्रधानमन्त्री हुने हो भनेदेखि रवि प्रधानमन्त्री हुँदैन, तेस्रो व्यक्ति अगर प्रधानमन्त्री भयो भने पार्टी बाँच्छ, नभए पार्टी बाँच्दैन भनेर मैले भनेको थिएँ। तेस्रो व्यक्ति उनले छानेको व्यक्ति होइन, त्यो 168 78 जुन छ तिनीहरूले छान्नुपर्छ। भारतले त्यही चिज भनेको हुनुपर्छ, मोदीले त्यही चिज भनेको हुनुपर्छ। किनभने यहाँ अस्थिर सरकार भयो भने सबैभन्दा बेसी नोक्सान मोदीलाई छ, भारतलाई छ। त्यो चाहिँ लेखेर राख्नुहोस्।
प्रधानमन्त्री को त बालेनपछि?
त्यो चाहिँ त्यो 178 जनाले विवेक प्रयोग गर्नु, धैर्यताले सोच्नु, नआत्तिकन सोच्नु र अब भू राजनीति बुझेर देशको समस्या बुझेर, अब त 4 महिनाको त अनुभव त छ नि त।
कतिले सुदन भनेर भन्न थालेका छन्, कतिले स्वर्णिम भनेर भन्न थालेका छन्, कतिले रवि भनेर भन्न थालेका छन् र कतिको चाहिँ कस्तो प्रकारको तर्क छ भनेदेखि रवि कुनै पनि हालतमा हुँदैनन् र कतिले चाहिँ होइन बालेन नै हो है 5 वर्ष भनेर भनेका छन्।
रवि त हुँदै हुँदैन होइन त। मैले अहिले तपाईँले बालेनको जुन कुरा, यो प्रश्न मलाई पनि सोधेका थिए, मैले के भनेको थियो भनेदेखि ती प्रश्नको जवाबमा बालेनले गर्नुपर्ने 4-5 वटा काम छन्, त्यो गरे भने बालेनलाई कसैले हटाउन सक्दैन, गरेनन् भनेदेखि बालेन टिक्न सक्दैनन् भनेर भने त्यो 5वटा काम, 5-7वटा काम भनेको यी करहरू हटाउनु एक, जे जति सुविधा छ त्यो लास्ट मान्छेलाई पुग्ने गरिकन दिनु। यो जुन 75 लाख बचतकर्ता छन्, यो बडा सिम्पल छ हेर्नुहोस् रोहितजी, 75 लाखको पैसा डुबेको छ, 14.5 लाखले त्यहाँबाट ऋण लिएको छ आफ्नो घर जग्गा राखेर। त्यो दुईटालाई राख्नु, कति तिर्दाखेरि के सहुलियत हुँदाखेरि ती ऋणीले पैसा तिर्छ, त्यो मेरो विचारमा 1.5 खरब 2 खरबभन्दा कम छैन होला। त्यति पैसा सरकारले ऋण दिलाइदिनु, राष्ट्र ब्याङ्कको सञ्चित छ हामीसँग 32 खरब, त्यो दिएर एक मुष्ट पैसा तिर्दिनु, एक दुध किसानको पैसा दिनु। बोर्डरमा जुन अहिले 100 रुपियाँको काण्ड भएको छ, त्यो सामान रोकिएको छ, त्यहाँ एउटा नीति बनाइदिनु, यतिसम्म बिहा बटुलो हुँदाखेरि यति हजारसम्मको, हप्ताको यति हजारसम्मको, परिवारलाई यति हजारसम्मको लुगा अनि अरू चिजको चाहिँ गरेर एउटा नीति बताइदिनु। जबकि तपाईँ अहिले प्लेनबाट आउँदाखेरि 1 लिटरको एक बोतल रक्सी त फ्री पाउनुहुन्छ, चाहे त्यो 5,000को होस् चाहे 1 करोडको होस्, त्यो दिन सक्ने सरकारले किन गरिबलाई दिन सक्दैन? यो बजेट स्वर्णिमले आफैले भनेको छ, बजेट पेस गर्दाखेरि यो मध्यम वर्गलाई टार्गेट गरेर मध्यम वर्गको उन्नतिमा देशको उन्नति गर्ने बजेट हो भनेर आफैले भनेको छ। त्यसमा मैले त्यही दिन मौकामा केटाहरू आउँदाखेरि मैले भनेको थिएँ, मध्यम वर्ग मुनि 3टा वर्ग हुन्छ नेपालमा, एउटा लोवर मिडल क्लास छ, एउटा पुवर क्लास छ, एउटा बिलो पोभर्टी क्लास छ। त्यो 75% भन्दा बेसी छ। यो राष्ट्रघाती बजेट हो, यो गरिब मारा बजेट हो भनेर मैले त्यसै भनेको थिएँ। त्यसलाई सच्याउनुपर्छ अनि टिक्छ, नभए टिक्दैन। यो 52 लाखले भोट हाल्दैन।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद।